अहिले चाहिँ वालिङ बजारमा कुहिरो लागेको छ। हामी चाहिँ यो कुहिरोभन्दा माथि जाँदैछौँ। हामी गाह्रौसुर मन्दिरको दर्शनको लागि जाँदैछौँ। नमस्ते अनि स्वागत गर्न चाहन्छु सम्पूर्ण गाउँले कालो युट्युब हेरेर बस्नुहुने साथीहरूलाई। आज चाहिँ म नेपालको धार्मिक स्थल मध्ये एकदमै रमणीय ठाउँ, माथिबाट हेर्दा एकदमै रमाइलो लाग्ने ठाउँ र धार्मिक आस्थाको, हिन्दूहरूको धार्मिक आस्थाको प्रतीक रहेको यो गाह्रौसुर मन्दिर, यो डाँडामा जाँदैछौँ। तपाईँहरू मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हेलो गाइज, हेलो, खोइ त सरस गाइज पनि भन्दैन तिमीले? राखिदिन्छु राखिदिन्छु।
बेन्च राखे हुन्छ चित्र।
Shyam sir hello, Shyam sir, ओ Shyam sir आरामै हुनुहुन्छ श्याम?
ठिकै हुनुहुन्छ कि?
हजुर सर।
ल आज हजुरहरू सबै गाह्रौसुर मन्दिरको दर्शन गर्न जाँदै हुनुहुँदो रहेछ। हजुरहरूको यात्रा अत्यन्तै सफल सक्षम रहोस्, सुखमय रहोस्।
हस् सर, हस्, thank you sir. अट्ने हो कि नअट्ने भयो? अट्ने हो कि नअट्ने भयो? ल
मन्दिर जान लाग्यो, गाह्रौसुर जाने भनेर सबै सब भदैसँग भेट हुँदाखेरि गाह्रौसुर जान पर्यो भनेर हो। ल नमस्ते, thank you.
म पनि बस्छु क्या त्यहाँ, म बस्छु क्या, म आउँछु क्या त्यहाँ, म आउँछु क्या त्यो चढ्न दिन परेन मलाई।
त्यसलाई भित्र हालिदिन्छ नि त,
बस्छ भित्र।
जाडो हुन्न, जाडो हुन्न।
ऊ त्यहाँ बाँधिदिन पर्ने
म कहाँ त है, म उता उभिन्छु है, म बिचमा उभिन्छु है, होइन उभिन्छु भनेको क्या।
उभिनु उभिनु बस्ने
ल सरस तान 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 खै सरसले नतान्ने हो।
छिटो ल कता हो
यहाँ? मलाई त भने।
अहिले हामी वालिङबाट गाह्रौसुरको लागि प्रस्थान गर्दैछौँ। वालिङमा चिसो छ, एकदमै जाडो छ।
कति पर्छ यो क्यामेरामा?
यो कति हजारको? अहिले यहाँ हामी मोटर बोटमै गाह्रौसुरको लागि जाँदैछौँ।
ल्याएन
बनायो नि। ल यता चियो, यता मन्जुर, यता बहिनी छ भने यता दुईवटा हिरो देश देश यता यता न यो त हेर्दैन नि।
यता बाउ छोरा ओहो
को हेर्दै यहाँ?
हेलो भन्दिनँ।
हामी अहिले घुम्तीमा आइपुगेको छौँ वालिङबाट। वालिङ मोड हो भने यो चाहिँ घुम्ती सानो थियो, अहिले चाहिँ भर्खर ठुलो हो। अब अलिअलि घामको झिल्को आउनु लागेको छ। यता अग्ली डाँडा
फर्स्टचोटि हो आएको। हजुर एकचोटि छैन।
माथि पो त काफल डाँडा त कहाँ यहाँ हो त?
चित्र
त्यही त, यहाँ चाहिँ भलिबल ग्राउन्ड पनि रहेछ।
अग्लो डाँडा गरौँ।
हिँडेर छैन।
निकै राम्रो लाग्यो। मन्दिरभित्र लगाएको यहाँको त पानी अनि बाटो चाहिँ यता सलल्ल रहेछ। यतातिर ढलल्ल अन्नपूर्ण हिमाल, गणेश हिमाल, पुस्केल हिमाल, माछा पुस्ने भन्छ। त्यसपछि धौलागिरी देख्न सकिन्छ।
त्यसो यहाँ हिमालय रहेन त्यही रहेछ मान्छे यसले त
मन्दिर आइपुगेको छ है हामी अहिले।
बसेको पछाडिबाट हेरेँ मलाई फेरि अनि झ्याउ लाग्ने, फेरि आइछ कि आइछ
यतापट्टि मन्दिरको गेट तयार भएको छ। मन्दिरको गेटमा आइपुगेको छौँ हामी।
बल्ल भेटेर आएको
गाइज, अहिले हामी गाह्रौसुर मन्दिरमा आइपुगेको छौँ। लगभग 30-40 मिनटको यात्रामा हामी चाहिँ आइपुगेको छौँ। अलि माथि चाहिँ बाटो एकदमै राम्रो रहेछ, अलि तल चाहिँ कच्ची नै हो। यता हाम्रो गीता दिदी, मन्जु दिदी र सरास हिरो आउँदैछ मन्दिर दर्शनको लागि भने। यतातिर यसको नामै मलाई आउँदैन, तेरो नाम के अरे? सक्षम अरे, सक्षम। ल, यो गाह्रौसुरको मन्दिर लगभग कति मिटर हाइटमा छ म हेर्छु। गाइज, अहिले हामी गाह्रौसुरको यो मन्दिर समुद्र सतहबाट 1600 मिटर हाइटमा रहेको छ र यहाँ चाहिँ अहिले हामी गाडीमा आएको थिएँ र यहाँ दर्शनको लागि। यो चाहिँ मन्दिर राजा वीरेन्द्रबाट समुद्घाटन गरिएको थियो लगभग 2053 साल चैतको 4 गते।
गाह्रौसुरको मन्दिर हजुर साह्रै सुन्दर राम्रो, गाह्रौसुरको मन्दिर हजुर साह्रै सुन्दर राम्रो, माता काली दुर्गा भवानी रक्षा गरून् हाम्रो, वालिङ माथि गाह्रौसुर दर्शन गरौँ हजुर वालिङमा।
देवीको नाम के हो? गाह्रौसुरको देवी कालिका देवी भगवती। दक्षिणा।
हिरण्यगर्भः सम्भवः
ए हुन्छ, हामी
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिना नष्टविघ्नानां मुदयस्तथा।
फुल सिरिएर हामी अब झर्दैछौँ। ल ग्रुप फोटो खिचौँ है। त्यो स्ट्यान्डमा हामी सबै खिचौँ। गाइज अहिले हामी चाहिँ मन्दिर दर्शन गरेर अब तलतिर जाँदैछौँ। हामी अहिले यो डाँडाको चिसो हावा खाँदैछौँ।
हिँड्ने भनेको कता हो के अहिले देख्छ ल।
गेम खेलेको हँ? त्यतिखेर अहिले हामी यो मन्दिर घुमेर यता पार्कतिर यसो एकछिन घुम्नेछौँ र हामी छिट्टै नै फर्किनेछौँ। मान्छे कस्तो लाग्छ यो डाँडामा?
डाँडामा रमाइलो।
रमाइलो लाग्छ। कतिचोटि आयो यहाँ अहिलेसम्म?
तिनचोटि।
तिनचोटि? हो, यो बनेपछि आएको हो।
हजुर।
ल यहाँ चाहिँ खेल्ने ठाउँ पनि रहेछ। जाऊँ त।
यो के हाम्रो भुपेनको गाउँ, ऊ त्यो पिट्ने गाउँ भयो।
कहाँ? इटले
उतापट्टि उतातिर ऊ त्यो पारी ठ्याक्कै देखेको के भुपेनको त्यो ठ्याक्कै रिसोर्ट देखाएको छ।
पारीको कुन चाहिँ हो
उयो हेऱ्यो सिधै
रातो रातो जस्तो देखिने डाँडामा।
रातो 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 उतातिर बाटो त्यो खानेपानी ट्याङ्की अरे।
बाटो?
अनि त्यसको यतापट्टिको डाँडामा चाहिँ त्यो भुपेनको घरहरू भयो। अनि त्यहीँ चाहिँ कोइम्बु पनि त्यहीँ छ।
कोही
अनि के अरे त्यो कालिका मन्दिर होइन, कालिका देवी त्यहीँ छ। त्योभन्दा तल अनि हेऱ्यो यो मान्छेको डाँडा भयो, त्योभन्दा तल खरे स्कुल भयो।
डाँडामा सम्म रहेछ है त्यहाँ है।
हामी त्यो मान्छेको डाँडादेखि यहाँ मजाले हिँड्यो हो। हेऱ्यो भुपेन
त्यो बस्ने ठाउँ त होइन कि यो तल त है। आमा यस्तो जाडो भइरहेछ तल होइन?
हेर्नु त यो सिरे गोड्या जस्तो भइरहेछ। हेर्नु माथि फेरि हेर्नु कति मजा हिमाल के सर।
सब आज कति खुलिएको छ।
आज कस्तो राम्रो खुलेको छ हिमालमा।
कस्तो राम्रो देखेछ।
डाँडा किनेर आफ्नो ठाउँको नाममा पूजा गर्ने।
अहिले चाहिँ यो गाह्रौसुरको संरचना निकै राम्रो तरिकाले बनाएको रहेछ, एकदम खुसी लाग्यो। बस्ने ठाउँदेखि लिएर यता रोडहरू भयो होइन, हरेक कुराहरू राम्रो तरिकाले बनाएको रहेछ। अहिले चाहिँ स्कुटरहरू पनि सहज तरिकाले आउन सकिन्छ। अर्को ड्राइभिङ स्ट्रिट। अहिले चाहिँ गाडीहरू पनि निकै भएछ त। अहिले दर्शनार्थीहरूको भिड चाहिँ निकै देख्न सकिन्छ। गाडीहरू निकै भइसकेको छ। ल ल, यतातिर बजेहरू दुईजना हिँडिराख्नु भएको छ भने यताबाट खै खानेहरू छ त। ल सारस पनि दौड्यो है, सारस। यो चाहिँ गेट, मन्दिर परिसरको गेट, निकै राम्रो तरिकाले बनाएको रहेछ। हामी चाहिँ नास्ता गर्दैछौँ यो गाह्रौसुरको मन्दिरबाट झरेर, माथिबाट झरेर हामी चाहिँ यहाँ नास्ता गर्न लागिरहेको छ।
अनलाइन उछिनेको छ होला के रे?
यता देख्न सकिन्छ चाउमिन, त्यसपछि यता सब्जी, यता चना देख्न सकिन्छ। यो तरकारी होला सायद।
यहाँ चना, उता पकौडा, रोटी।
यता चाहिँ रोटी। ओहो, कति मिठो रोटी,
त्यो बस्छ यसो त्यहाँ उता। ए होइन, बस बस त्यहाँ बस।
रोटी पकाउने भाँडो यो।
हामी बहिनी र म
त्यसपछि
ए अन्डा चाउमिन खाने?
यता जेठान साबुर दुईजना,
जेठान साहबहरू
यता बजे छ्यामा, यता आमा फुपू पुसाइँ हुनुहुन्छ भने हामी चाहिँ यहाँ नास्ता गरेर अब तल वालिङ झर्दैछौँ।
अचानक भेटियो जेठान साहब। यसो दुईटा दुईटा दाजुहरू नभएपछि कति गाह्रो।
गए पनि यो मनमा याद आउँदा घरको कर्मले बनायो परदेशी जीवन, याद आउँछ त्यो
हिमालतिर चाहिँ च्याङ्रा चौरी गाई जस्तो।
तिम्रो मायामा दिएको यो संसार यसै हर्ने छैन।
गौचर
सानो दिदी पनि आएर छ।
कष्ट हो क्या, कष्ट होइन।
गर्छु छैन गए पनि यो मनमा याद आउँदा घरको कर्मले बनायो परदेशी जीवन, याद आउँछ त्यो बचपनको